होइन, हामी घाइते भएको के काम? फेरि सडकमा त आउनु पर्यो नि त। चुनाव के को चुनाव भने कसरी पारमा यो चुनाव हुन्छ? यो चुनाव हुन्छ? प्रकाश रावलले अछाममा चुनाव हुन दिँदैन। अरू ठाउँ 76वटा जिल्लाको जिम्मा त म लिन सक्दिनँ। अछाममा चुनाव रोक्छु म। कसरी हुन्छ? कसरी हुन्छ? अछाममा गोली खान्छु भने बरु म चुनाव रोक्नु, चुनाव हुँदैन। कसरी कस्तो चुनाव हुँदा के बिग्रिसक्यो? देख्नुभयो नि तपाईँले, बिग्रिसक्यो। तिनै गएर 5 दिनमा, तपाईँले सुन्नुभएको थियो नि, 5 दिनमा काया पलट गरिदिन्छु भन्ने मेरी आमा। अब त्यो दुर्गा प्रसाईको शब्द भित्र लिनुपर्ने त, साबट लिनुपर्ने त होला नि। बसे ठाउँ पिसाब गर्ने ठाउँबाट उठ्न सक्ने हुन्न ती आमा। कसरी 5 दिनमा एउटा अचम्म ती आमालाई के हो भने आमा बुढो हुनुहुन्थ्यो, अरू पछाडिबाट बसेर सल्लाह दिएर जवान युवाहरू तपाईँहरू देश चलाउनु सल्लाह म दिन्छु भनेको भए हुन्थ्यो नि त। कुर्सीको लोभ हो भने कति कति लाखको कुर्सी हो त्यो? एक लाख युवाहरू जेनजीहरूले एक एक हजार हाल्यो भने त्योभन्दा राम्रो कुर्सी आउँछ। अरबौँ कुर्सी ल्याइदिन्छु उहाँलाई। चुनाव हुँदा एमाले काङ्ग्रेस माओवादीकै सरकार आउने हो होइन? अझै यसो हो त, यिनीहरूसँग पैसा छ, पावर छ, बुथ छ।
तर निर्णय गर्ने त होइन।
यसो गरौँ नि त ल, चुनाव साँच्ची गर्ने हो भने त्यो ठाउँमा प्रहरी पनि नखटाउने, त्यो ठाउँमा के नै यो उबाला चुनाव होइन अहिलेको के भन्छ आधुनिक खालको चुनाव ल्याइदिउँ नि त। विदेशबाट भोट हाल्ने चुनाव, डिजिटल चुनाव ल्याइदिउँ नि त।
डिजिटल सर, डिजिटल हामी बनाउनु है सर।
विदेशबाट भोट हाल्ने बनाऊ होइन, मोबाइलबाट भोट हाल्ने बनाऊ। ल को जित्छ, कसले जित्छ हेरौँ नि त, हुन्छ।
त्यो भए हुन्छ होइन, त्यो भए हुन्छ होइन, त्यो भए हुन्छ।
हुन्छ त, किन नहुने?
हस्, धन्यवाद।
त्यो भए चुनाव हुन्छ, होइन भने के का चुनाव हेर्दै हेर्नु भने अझ दुर्गा प्रसाईको आन्दोलन त आउनु बाँकी छ, राजावादीको आन्दोलन आउनु बाँकी छ।
बाँकी छ, बाँकी छ, अवश्य हुन्छ।
हुनुहुन्छ त तपाईँहरू सडकमा आउनु बेला बेला ठाउँ ठाउँ गरिसक्नु।
हामी त जेनजी वर्ग आयौँ होइन, अवश्य देखिन्छु। जहाँ गलत हुन्छ त्यहाँ हामी जस्ता युवा आउँछौँ, जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ हाम्रो थदार हुन्छ।
बास सही कुरो छ, सही हो।
धन्यवाद। ल धन्यवाद।
गरेको आन्दोलनले सरकारले गर्नुपर्ने पहिलो प्राथमिकता। सरकारले अब जनताको मागहरू पुरा गर्दै गइसके पछाडि जनताहरू सडकमा आउनुपर्ने कारणै बाध्यतै भएन। जनताको पुरा सुन्नु पऱ्यो सरकारले। अहिले हाम्रो लिडर चाहिँ अब आउनु भएको छैन, त्यो त भन्नु सकिँदैन, उहाँको पनि माग पुरा गर्नु पऱ्यो। जस्तो अब हाम्रो लिडर अहिले मुरार राणाज्यू हुनुहुन्छ, उहाँको चाहिँ उहाँलाई हामी पठाउनु छ उहाँलाई पुरा गर्नु पर्दाखेरि तर उहाँहरू बाटोमा त आउनु पऱ्यो नि त, उहाँहरू पनि हाम्रो मागहरू पनि त पुरा गर्नु पऱ्यो। त्यो हुने होइन। यो खास भनेको चाहिँ यो जनताहरू जतिसुकै होस्, तपाईँको आज 1000 होला या 2000 होला, जनता त जनतै हो, नेपाली जनता। तपाईँको अब यस्तो हो, देशको अवस्था अनुसार अब हजुरको भन्नु पर्दाखेरि चाहिँ अब यहाँ जात जाति भनौँ न, जात जातिले गर्दाखेरि अलिकति छुटपुट भएको हो यहाँनिर। अब खास चाहिँ अब सबैजना एकजुट भएर चाहिँ सरकारलाई चाहिँ ढकमकाएर राम्रोसँगले सरकारले काम गर्ने वातावरण बनाउनु पऱ्यो।
हाम्रो यो भदौ 23 र 24 गतिको आन्दोलन भयो नि, त्यसपछि यो अन्तरिम सरकार बनाइयो, जुन लक्ष्यले बनाइयो त्यो उपलब्धि भएको छैन। त्यसैले हामी आन्दोलन गर्न आयौँ। यो सरकारको पूर्ण लक्ष्य चुनावमा मात्र देखियो, अरू कुराहरूमा देखिएको छैन। जस्तै भदौ 23 गते दमन गर्ने तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूहरू, उहाँहरू खुलेआम घुमेका छन्, हाउको सरकार भनेका छन्, म बयान
यता हेर न।
यता पनि हेर्नु
दिन आउन्न, चाहे गोली ठोकिदिनुहोस् भनेर भनेका छन्। उहाँलाई पक्राउ गर्नुभयो।
भाइ, यता पनि हेर है।
यहाँ अहिले जेनजी आन्दोलन दबाउनलाई तपाईँहरूले सुरक्षाकर्मी खटाउनु भएको छ सरकारले।
कि केपी ओलीलाई पक्राउ गर्नलाई सुरक्षाकर्मी खटाउन सक्दैन, नेपाल प्रहरीले गर्न सक्दैन, त्यति सशस्त्र प्रहरीले गर्न सक्दैन।
यताबाट मोबाइल आयो क्या?
खास
के आयो?
यो सरकारले केपी ओली र रमेश लेखकलाई पक्राउ गर्न नसक्नु कारण सुरक्षा थ्रेट। उहाँहरूलाई यस्तो लाग्छ कि यदि हामीले केपी ओलीलाई पक्राउ गऱ्यौँ भने एमालेका कार्यकर्ताहरू सडकमा आउँछन्, उहाँहरूले निर्वाचनको लागि सुरक्षा थ्रेट हुन्छ भनेर उहाँहरूले पक्राउ गर्न सक्छ।
यता हेर न।
तर यदि उहाँलाई ऐन र संविधानपूर्वक हामीले पक्राउ गर्न सकियो भने हेरौँ झापालीको 74 वर्ष बुढो कसरी पक्राउ गर्न सकियो।
चुनाव होइन। यदि ओमप्रकाश अर्यालहरूले चुनाव गराउँछन् भने 1 लाख जेनजीहरूलाई गोली हान्नुपर्छ, अनि मात्र चुनाव हुन्छ। आजका दिनमा हामीले चुनाव चाहिरहेका छैनौँ, सुशासन चाहिरहेका छौँ। भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो, हत्यार हाम्रा दाजुभाइमाथि गोली हान्नेलाई कारवाही हुनु पर्यो, यो देशमा गरी खाने वातावरण सिर्जना हुनु पर्यो। र अर्को कुरा चाहिँ आज सुशीला कार्कीहरूले जेनजीका नाममा राज्य दोहन गरिरहेका छन्। व्यापारीहरूसँग मिलेर, बिचौलियाहरूसँग मिलेर चाहिँ आज जेनजीको आवाजहरूलाई दबाइरहेका छन्, लत्याइरहेका छन्। हामी स्पष्ट भन्न चाहन्छौँ, सुशीला कार्कीहरू पख, तिमीलाई त्यही बालुवाटारको कुर्सीबाट घिसारेनौ भने हामी जेनजी होइनौँ, हामी यो देशका सपुत होइनौँ। आज हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि तिम्रो गृहमन्त्री, तिम्रो कान्छो छोरो हो कि को हो त्यो ओमप्रकाश अर्यालले जसरी आज हामीमाथि धरपकड गरेर हामीमाथि बुट बजारिएको छ, तिम्रो पक ओमप्रकाश तेरो जसरी आज तेरा पुलिसहरूले हामीमाथि बुट बजारेका छन्, तँमाथि ती तेरा छातीमाथि बजारिनेछन्। र जेनजीको यो आन्दोलनलाई चुनावमा परिणत गरिएको छ। के मेरो भाइले माइतीघरमा चुनावको लागि गोली खाएको हो? यो सरकार जेनजीको सरकार होइन, यो सरकार विदेशीहरूको दलालको सरकार हो, बिचौलियाको सरकार हो। यो सरकार कुनै अरूले नै पर्यो। यदि जेनजीको सरकार हुन्थ्यो भने हाम्रा भाइ बहिनीमाथि गोली हान्नेहरूमाथि खै पक्रेको, खै उनीहरूमाथि अहिले उनीहरूलाई अहिलेसम्म नियन्त्रणमा लिएको। अनि हामीले त यो देशका हरेक नेताहरू भ्रष्ट छन्, यिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। आज भ्रष्टहरू काल कोठरीमा हुनुपर्थ्यो, आज भ्रष्टहरूका यी विभिन्न फाइलहरू खुल्नुपर्थ्यो, खै यो गरेको। त्यसैले चाहिँ सुशीला कार्कीहरूले राजीनामा नदिएसम्म यो आन्दोलन रोकिँदैन। यो आज टेलर मात्र हो। हाम्रा साथीहरू हामी संयुक्त रूपले एकीकृत ढङ्गले आएका छौँ र सबैहरू सहभागी। ल धन्यवाद।